बसेको बस्ती तिमी अहिले नेपाल देश हो भन्छौ। तिम्रो देशमा मेरो पुर्खाको सन्तानलाई अधिकार वञ्चित बनाउँदैछौ। मेरो पुर्खाले डम्फर काँडा पन्छाउँदै खेती गर्यो, फलायो अन्नपात, झार कुटेर मार्चा बनायो, झार कुटेर मार्चा बनायो, बासी भातलाई कुहाएर मार्चा हाल्दै भोक प्यास मेट्ने जाँड बनायो। मेरो पुर्खाले भोक प्यास मेट्ने बनाएको जाँडलाई घिनाउँदै तिमी छिछि दूर दूर गर्दै बजारे भुर्काले मातिन्छौ। अनि मेरो पुर्खाले जङ्गल फाडेर बसेको बस्ती नेपाल हो भन्छौ र मेरो देशमा मेरो पुर्खाको सन्तानलाई अधिकार वञ्चित बनाउँछौ। मेरो पुर्खाले अन्न उब्जाउने धरतीलाई खुसी बनाउन गाई काटेर धरती पूजा गर्थ्यो, गाई काटेर धरती पूजा गर्थ्यो। धरतीलाई पूजा गरेर चढाउने खाने हाम्रो प्रसादलाई तिमीले तिम्रो राष्ट्रको राष्ट्रिय जनावर बनायो। पूर्णिमामा मेरो माइला दाईले गाई काटेर पूजा गर्दा जेल हाल्यो। पोहोर साल दिउँसै मेरो दिदी बलात्कृत हुँदा बलात्कारलाई पक्रिन सकेनौ, जेल हाल्न थुन्न सकेनौ। यसपालि तिमीले ल्याएको नयाँ संविधानमा हामी यो देशको भूमिपुत्रलाई हाम्रो इतिहास मेटेर हामीलाई समान अधिकार देऊ भन्दा 56 56 जनालाई छाती र टाउकोमा गोली ठोकी मार्यो र मलाई यो देशको अनागरिक बनायो। तिमीले मेरो पुर्खाको इतिहास मेटेर मेरै पुर्खाले खने खोसेरी बनाएको धरतीमा बसेर मेरो दिदी बहिनीलाई बलात्कार गर्दै अहिले तिमी सरकार बन्दैछौ, अहिले तिमी सरकार भएका छौ।
मौकामा कसले छोड्छ? रिपिट नगर्नु है भनेको रिपिट गरेर मार्न आएको।
मलाई काले मधिसे गोरे चिम्से थेप्चे उपनाम दिएर अनागरिक बनाउँदैछौ। त्यसैले म आउँदैछु होसियार सरकार, त्यसैले म आउँदैछु होसियार सरकार, मेरो पुर्खाको इतिहास जोगाउन। हिजो आएर मलाई नि अनागरिक भन्ने, हिजो आएर मलाई नि अनागरिक भन्ने, तिमीलाई मेरो पुर्खाले बनाएको भुइँबाट लखेट्न। धन्यवाद।